हेलो नमस्कार, म जीवन लिम्बू। अहिले म यहाँ हर्क साम्पाङ पार्कमा आएको छु र म एउटा दत्त दाईसँग कुरा गर्न गइरहेको छु। यो जब धरान बन्नुमा र हर्क साम्पाङ पहिले चाहिँ जब यहाँ मेयर हुनुभन्दा अगाडिदेखि र यो पार्क बनिनुमा
भन्दा राम्रो मिलाएर हालिदिनु ल,
हर्क साम्पाङ यताको जनता र मेन गरेर हाम्रो यहाँ मेन दाई हुनुहुन्छ, उहाँले गर्दा यो भनौँ आदि जसो कामहरू यहाँ उहाँले गर्दा यताको चलन चल्ती यताको कसरी गर्ने उहाँले हेर्नुभएको छ।
काटकुट गर्नु न, साह्रै राम्रो हुँदैन। ल
उहाँ मेरो सामने हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते, यति जाउँ न, गफ गर्दै होइन, म त आउँछु नि, ऊ माथिसम्म पुगौँ न।
यतै जाउँ। यहाँ अब यो यस्तो हरियो परियो बन्नुमा हाम्रो धरानको हात र अनि त्यसपछि अर्को भन्नुहुन्छ भने मेयर साहब अनि म जनताको त कुरा गरिगएँ, विशेष गरेर तपाईँ उहाँ अहिले रिटायर पनि हुनुहुन्छ, उहाँले देश विदेश घुम्नुभएको छ र त्यताको सोसाइटी समाजहरू कस्तो छ, त्यहाँको कानुन पोलिटिसियनहरू पोलिटिसियन मेकरहरू कस्तो छ भन्ने कुरा उहाँलाई जम्मै थाहा छ र उहाँले यता आएर धरानमा आएर हाम्रो मेयर साहबलाई सघाउनु भयो, नजाने कुरा सिकाउनु भयो।
हजुर,
उहाँ त पहिलोपल्ट हुन्छ, अब त्यस्तो कुरा सबैलाई थाहा छ उहाँलाई, त्यही पनि अब हातेमालो गर्दै कतिपय कुरा हामीले जानिँदैन, कतिपय कुरा अरूसँग सिक्नुपर्ने हुन्छ। एउटा अर्थी भनेको सानोको पनि सुन्नुपर्छ भन्ने एउटा उखान छ। अब यस्तैमा यो अहिले हामी दाजुसँग हिँड्दै गरेको यो पार्क समशक्ति पार्कमा अनि अब म के कुरा गर्छु भन्दा बजेटको कुरा गर्छु। कतिपय हामीलाई अब हाम्रो बजेटमा सबै हामीले कतिले सहयोग गरेर नपुग्ला, तर हामीले चाहिँ अब कसरी समायोजन गरेर चाहिँ यो धरानमा पानी खुवाउनुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। त्यसमा चाहिँ अब दाजुले चाहिँ म यसो दुई तिनवटा प्रश्न गर्न गएको छु। दाजु अब दाइ, अब यदि हाम्रो सबै थोकमा हामीले सहयोग गरेर मात्रै हुँदैन होइन, यो बजेट हामीले तपाईँले थाहा पाएअनुसार, मैले थाहा पाएअनुसार, सबैले थाहा पाएअनुसार ठुलो बजेट हो होइन। अब यसलाई पछि हामीले कसरी चाहिँ बजेट पार्न सक्छौँ होला, कसरी समायोजन गरेर हुन्छ कि कोसँग कोही गरेर हुन्छ कि कसरी गर्छौँ होला दाजु? पानी त चाहिन्छ, के भन्नुहुन्छ तपाईँ?
म यस विषयमा थोरै कुरा गर्छु। 2035-36 सालदेखि धरानमा बिल तिरेको छ,
हजुर
त्यसको आय व्यय हुनुपर्छ।
पक्का
अहिलेसम्म उठेको पैसा धरानको कति छ? त्यो त अर्काको देशको लागि उठाएको होइन, त्यो त होइन र, धरानकै विकासको लागि उठाएको, नभएदेखि त किन उठाउनु पर्यो?
हो नि। हजुर
अहिलेसम्म 35-36 सालदेखि बिल तिरेकोहरू के छ? एक।
एक
दोस्रो कुरो, तेस्रो कुरो, माथि सरकारले जति हामी तिर्छौँ, जति हामीले चाहिँ बाहिर देश विदेशबाट हामी आयजाय गरेर तिर्छौँ, एक। दोस्रो कुरो, नेपालमा सबभन्दा पहिले जलस्रोतको धनी देश, दोस्रो धनी देश भनेर भन्छन् होइन, हो पनि हो।
हो।
मैले एउटा देखेँ ब्राजिल, त्यसको पछाडि नेपाल देखेँ।
अब हामी इन्टरनेटमा विश्वास गर्ने मान्छेले चाहिँ हो भन्नु पऱ्यो,
अब होइन, म त पुगेको मान्छे, त्यो थाहा पाइन्छ नि।
पुग्नु पऱ्यो।
सबभन्दा ब्राजिलमै हो नाइल नदी, अरेक अरेक नदीहरूको जलस्रोत भएको देश, सबै हेरेको छु नि मैले। एकछिन ल, म बिस्तारै गफ गर्छु।
हजुर। अनि मामा अब त्यो मामाहरू त म दाइ भन्छु। हजुर
त्यसले गर्दाखेरि हाम्रो देशमा सबभन्दा पानीभन्दा पनि सबभन्दा मान्छे चाहिँ चेन्ज हुनु पर्यो।
मान्छे चेन्ज हुनु पऱ्यो है।
मान्छेको सोच विचार चेन्ज हुनु पर्यो र यो अहिले देश राज्य चलाउने जति सबै निस्किनु पर्यो, हुँदैन यसरी।
अब यसो हुन्छ।
अनि एकैछिन, अनि त्यसले गर्दाखेरि यो धरानलाई अहिले समस्या भनेको के हो भन्दाखेरि राजनीतिकरणले साह्रो पारेको छ। धरानमा पानी एक गिलास दुई गिलास पुग्ने पानी छ, तर तपाईँको त्यो राजनीतिकले गर्दाखेरि चाहिँ त्यो जुन धरानभित्र जुन पाइपहरू राखेको छ नि, पाइपहरू जुन फिटिङ गरेर राखेको छ नि, त्यो फिटिङ पाइपहरू त एडिबी र पहिलेको संस्थाको दुईजनाले समन्वय गरेर यो पाइपहरू कुनै किन यसरी गल्ती फिट गरेको छ, यो चाहिँ पानी नभए पानी जाँदा जाँदै हराउँदो रहेछ, त्यो उसमै हराउँछ।
हजुर हराउँछ त्यो कतिपय ठाउँमा पानी।
त्यसले गर्दाखेरि त्यो एक हाम्रो धरानको व्यवस्थापन, पानीको व्यवस्थापन चाहिँ कमजोरी फितलो छ एक। नभए तपाईँको 3 दिनमा एक टोलले किन पुग्दैन यत्रो के अरे पाइपबाट आउँछ, अझै तल उसबाट पनि आउँछ, तल भुइँबाट पनि तानिरहेको छ। नपुग्ने त होइन, तर के छ हाम्रो यहाँको त्यो जुन काम गर्ने सिस्टम एकदम गल्ती छ। यो जति सक्दो चाँडो सरकारले, माथिबाट सरकारले हेरिदिनु पर्यो कि यो समस्या के हो भनेर, नभएदेखि हुँदैन हजुर।
त्यही त हो।
यत्तिकै उहाँ सुन्नुहोस् न, सप्तकोशीको पानी ल्यायो भने यही तरिकाले पनि हुँदैन क्या।
अब पानी हुँदैन हुँदैन।
अनि त्यसले गर्दाखेरि यो सिस्टमहरू सबै परिवर्तन गर्नुपर्छ, मान्छे ठिक काम गर्नुपर्छ, कसैलाई त्यो घोचपेच गर्नु भएन, कसैको भ्रष्टाचार गरेर काम गर्नु भएन। आफ्नो सिधा नोकरी, सिधा तलब खाएर सिधा काम गऱ्यो भने यो अलिकति हुन्छ। र दोस्रो कुरो, अब यो सप्तकोशीबाट हाम्रो मेयर साहबले पानीको लिफ्ट गरेर लिएर आउने भन्ने छ हो कि, त्यहाँ चाहिँ लु यो सालको यति करोड भन्दा खरब लाग्ने पैसा हो।
हजुर
अब तपाईँको 2-4 करोड दिएर कहिले त्यो आउँछ? 10-15 वर्षमा पनि आउँदैन, साह्रो पर्छ।
हो, मैले
सायद हामी मरेर जान्छौँ, उनीहरूले पनि पट्ट पुर्याउन साह्रो पर्छ
हो दाजु, मैले त्यही भनेको हो।
हो। त्यसले गर्दाखेरि अहिले
किन भन्दाखेरि अब हाम्रो त यहाँ करोड त हुने होइन।
हुने, अनि त्यसले गर्दाखेरि पर त्यो जुन कोकाबाट दुईवटा पाइप लिएर आउँदैछौँ नि, त्यसले धेरै राहत गर्छ मान्छेलाई।
हजुर त्यसले
त्यसले धेरै राहत गरेको हुनाले चाहिँ त्यसले चाहिँ तपाईँको पुतली लाइनदेखि उँधोको प्रायः जस्तो मान्छेलाई 4-5 गिलास पानी चाहिँ पुतली लाइनदेखि उँधो चाहिँ पुतली लाइन अरे, यता मासतिर चतरा लाइनदेखि चाहिँ उँधोको त्यताकोदेखि उँधोको मान्छेलाई धेरै राहत हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। अनि यताको पानीले चाहिँ यसलाई लिफ्ट गरेर माथि विजयपुर डाँडामा हालेपछि किन त्यो त्यहाँको पाइप चाहिँ ठाउँ ठाउँमा ठिक भएको छैन भन्दा पहिले नै राजनीतिकरण भएर त्यहाँ एकदम गाँजे माझे भएर छ, बिग्रेको छ।
पहिले बिग्रिएको छ,
त्यो भ्याल्भ कतातिर खोलेर एकतिर जाने अर्कोतिर जाने, प्रशिक्षण छैन, खानेपानीले कहाँ कहाँ यसको मेन भ्याल्भ भनेर चित्र बनाएको छैन। तपाईँको त्यो बनाउनु पर्छ क्या, एक्सरे गर्नुपर्छ क्या, सबै यो जमिनमा गाडेको चिजलाई एक्सरे जस्तो गरेर तपाईँले यसलाई चाहिँ भनौँ सामानहरू सबै कहाँ कहाँ कुन कुन के के चिज छ भनेर सबैलाई शिक्षा परीक्षण गरेर मात्रै काम लाउनुपर्छ।
एक्सरे गर्नु छ,
होइन भने यस्तै खालको ए प्लम्बरको भ्याकेन्सी छ, लु मैले त सधैँ तहाँ गरेको म भनेर लाउनु भनेको गल्ती हो।
गल्ती हो।
यो पहिले पढ्नु पर्यो कि यो के अरे धरानको पानी खोल्ने ठाउँ यो सिस्टमहरू र त्यहाँ कहाँ कहाँ के के छ भनेर सबै एकचोटि चेक गरेर मात्रै त्यो गर्नु पर्यो एक। तर नेपालमा त्यो छैन। नेपालमा त मोटरसाइकल टेस्ट भन्छ, गयो भुइँ स्टार्ट गर्यो खतरा खुत्रो गर्छ, तर बाहिर विदेशमा त्यस्तो हुँदैन। बाहिर विदेशमा मोटरसाइकलको सबै पार्ट खान्छ, कसरी जोडिन्छ कसरी के गरिन्छ सबै थाहा हुन्छ, अनि बल्ल मात्रै तिमी टेस्ट गर्न पाउँछौ। बाटोको रुलहरू पुरा खाएर मात्रै टेस्टमा लिन्छ, मौखिक पनि लिन्छ, रिटर्न पनि लिन्छ, तपाईँको ऊ पनि लिन्छ, पक्का लिन्छ।
पक्का पक्का पक्का। अब हामीलाई यहाँ
यहाँ त छैन। अहिले एउटा मोटरसाइकल चलाउनेलाई सोध्नुहोस् त, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार मिरर कति सेकेन्ड बराबर हेरिन्छ भनेर थाहा छ?
होइन, पक्का दाइ पक्का।
हो, त्यही भएर एक्सिडेन्ट हो। हिजो म झन्डै एक्सिडेन्टमा मेरो खुट्टा भाँच्यो हिजो। त्यो त्यहाँबाट भानुचोकबाट उकालो आउँदै थिएँ, उताबाट सटर खोलेर त्यो सानो सानो मान्छे फुटपाथ हिँड्नेबाट स्कुटी ख्वात्तै ल्याएर ल्याम्मै मेरो मडगाड नभएको भए त मलाई त हिजो छिनाइसकेको, यो मेरो दाहिने हात खुट्टा त भाँचिसकेको, तर म लक्की।
केयरफुल दाइ, केयरफुल। ल दाजु, अब मैले तपाईँलाई भनिगएँ होइन बजेटको बारेमा।
अनि त्यसले गर्दाखेरि यस्तो खालको बजेट छुट्टैले अहिले कहिले तत्काल पानी पाइँदैन र यो बजेट गर्दाखेरि समन्वय गर्नुपर्छ धरानसँग।
हजुर
अनि त्यहाँदेखि चाहिँ यो छिट्टो छिट्टो अलिक आधाभन्दा पनि छिट्टो चाहिँ तपाईँको बजेट झारेर अनि ल्यायो भने चाहिँ हुन्छ, नभएदेखि समस्या आउँछ।
ए ल दाजु, लु धन्यवाद तपाईँलाई बजेटको बारेमा भन्नुभयो होइन। हामीलाई धरानको बारेमा पानीको लागि आवश्यक परेको हुनाले तपाईँ पनि यो धरानको लगभग हाम्रो मेयर हामीले चिन्दाखेरि चाहिँ मेयर साहब पछाडिको भन्ने हामी सोच्छौँ है।
हजुर हजुर
जम्मैले नसोच्ला, तर मेरो व्यक्तिगत हिसाबमा मैले सोचेको। लु भन्दै तपाईँलाई इन्टरभ्यू दिनुभयो, धेरै धेरै धन्यवाद। यो सबैतिर पुगोस् है, धन्यवाद हजुर।
हजुर।